प्रधानमन्त्री दाहालका 16 बुँदे निर्देशन। बुढी गण्डकी बहुआयामिक प्रोजेक्ट हो, काम छिटो अगाडि बढाउनुस् भन्दै प्रधानमन्त्रीको निर्देशन। सभामुखलाई युवराज सफलको निवेदन। रविमाथि छानबिन समिति बनाउन माग। मध्य पहाडी लोकमार्ग पुनः रेखाङ्कन गर्न एमालेको माग। रक्षा मन्त्री खड्काले गरे योजना आयोगका पदाधिकारीहरूसँग छलफल। नेपाल वायु सेवा निगम र विमानस्थल सुधार सम्बन्धी प्रतिवेदन तत्काल बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन। सूर्यदर्शन सहकारीका पीडितले देउवालाई बुझाए ज्ञापन पत्र। न्यू रोड क्षेत्रमा पार्किङ बन्द। बालेनको निर्णय योजनाबद्ध कि अन्धाधुन्द। सर्वसाधारणलाई आवागमन सहज तर व्यापारीहरू व्यवसाय सुक्ने चिन्तामा। निशस्त्रीकरण र विश्व शान्तिको मामिलामा नेपालको पूर्ण प्रतिबद्धता रहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। संघर्ष समितिको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। समयमै फर्कने सो घोषणा गरेर मात्रै भिजिट भिजामा विदेश जान सरकारको आग्रह। व्यवसायी रूपेश श्रेष्ठको घरमा भेटियो झण्डै 2 अर्ब हुन्डी कारोबारको ढड्डा। सुदूरपश्चिम प्रदेश सभामा सांसद ओलीले राखे प्रदेश राजधानी दिपायल सार्ने प्रस्ताव। भिजिट भिसामा जान लागेका 48 जनालाई 24 घण्टामा एयरपोर्टबाट फर्काइयो। मानव बेचबिखनको आरोपमा 3 जना युवक पक्राउ। जापानमा अध्ययनरत युवतीको चरित्र हत्या गरेको आरोपमा काठमाडौँबाट एक युवक पक्राउ। लागू औषध सहित 5 जना प्रहरीको फन्दामा। प्रधानमन्त्री कपमा कर्णालीको तेस्रो जित, कोशी लगातार सातौं खेलमा पराजित। र अन्त्यमा वायु प्रदूषणका कारण हालसम्म 42,100 जनाको मृत्यु भएको जानकारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 माघ महिनाको 10 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। कार्यान्वयनमुखी बजेट बनाउन प्रधानमन्त्री दाहालका 16 बुँदे निर्देशनका प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमुखी हुने गरी गृह कार्य गर्न 16 बुँदे निर्देशन दिनुभएको छ। उहाँले विगतका नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकाले यसपटकको बजेट कनिका छरे जस्तो नभई अधुरा आयोजनाहरूको निर्माण छिटो हुने गरी तर्जुमा गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार दिउँसो आयोजित आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धी बैठकमा प्रधानमन्त्रीले पुराना योजनाहरू अलपत्र पर्ने तर नयाँ नयाँ योजना थपिँदै जाँदा एकातिर काम नहुने र अर्कोतिर ठूलो स्रोत खेर जाने भएकाले यसतर्फ गम्भीर हुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको ध्यान आकर्षण गराउनु भएको थियो। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना नेपालको राष्ट्रिय गौरवको बहुआयामिक आयोजना भएकाले काममा तीव्रता दिन आग्रह गर्नुभएको छ। बुढी गण्डकी आयोजनालाई अगाडि बढाउने सम्बन्धी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित छलफलमा प्रधानमन्त्री प्रचण्डले आयोजना निर्माणको कामलाई तीव्रता दिएर जानुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, बुढी गण्डकी जलाशययुक्त आयोजना सामान्य परियोजना होइन, यो राष्ट्रिय गौरवको आयोजनाका साथै बहुआयामिक आयोजना पनि हो। हामीले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छौं। तसर्थ यस्ता आयोजनाहरूलाई विलम्ब नगरी अगाडि बढाउनु पर्छ, उहाँले भन्नुभएको छ। जग्गा अधिग्रहण गरी मुआवजा समेत वितरण गरिसकेको परिस्थितिमा आयोजनाको निर्माण कार्यबारे कुनै प्रकारको अन्यलमा नरहन प्रधानमन्त्रीले मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र बुढी गण्डकी जलविद्युत लिमिटेडलाई निर्देशन समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध संसदमा उजुरी परेको छ। यसअघि लामिछानेलाई उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीबाट हटाउन सफल भएका सामाजिक अभियन्ता युवराज सफलले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समक्ष मंगलबार उजुरी दिनुभएको हो। सफलले लामिछाने माथि लागेको सहकारी ठगी आरोपको आवश्यक छानबिनका लागि छानबिन समिति बनाउन माग गरेका छन्।
35,000 बचतकर्ताको करिब 52 करोड घोटाला प्रकरणमा लामिछानेको संलग्नता के कसरी भएको हो, यसको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न आवश्यक पर्ने भन्दै लामिछानेको सहकारी ठगी सम्बन्धी विषयमा आवश्यक छानबिन गर्न समितिको आवश्यकता परेको भन्दै तत्काल संसदीय तानबिन समिति गठन गरेर दोषीलाई कारबाही र पीडितलाई न्याय दिनका लागि सभामुख समक्ष निवेदन पेश गर्नु भएको हो। यस्तै सफलले लामिछाने विरुद्ध लामिछाने नै सदस्य रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उजुरी गर्नु भएको छ। समितिमा दिएको उजुरीमा उहाँले समितिमा छलफल गराएर दोषीलाई कारबाही र पीडितलाई न्याय दिनका लागि माग गर्नु भएको हो। लामिछाने विरुद्ध उहाँ श्रृङ्खलाबद्ध रूपमै विभिन्न उजुरी दिँदै आउनु भएको छ। नेकपा एमाले मध्य पहाडी लोकमार्ग पुष्पलाल लोकमार्गको पुनर्रेखाङ्कन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मध्य पहाडी लोकमार्गका विभिन्न खण्डहरूमा अनावश्यक घुमाउरो बनाउने र बस्ती नै नभएका स्थानमा पनि बाटो खनिएको भन्दै एमाले त्यसको टेक्निकल अडिट गर्न सरकारको ध्यानाकर्षण गराएको हो। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले बुझाएको ध्यानाकर्षण पत्रमा मध्य पहाडी लोकमार्गको इन्जिनियर अलाइनमेन्ट र ढाँचा थुप्रै सुधार गर्नुपर्ने उल्लेख छ। तर 1879 किलोमिटर लम्बाई राष्ट्रिय राजमार्गको दृष्टिले उपयुक्त नरहेको निष्कर्षका साथ यसको टेक्निकल अडिट गर्न आवश्यकता अनुसार विभिन्न ठाउँमा पुनर्रेखाङ्कन गर्न आवश्यक स्थानमा सुरुङ र अग्ला पुल प्रयोग गरी यसको समय र दूरी छोट्याउन एमाले माग गरेको छ। साथै ट्र्याक खोल्न, बाँकी ठाउँमा तत्काल ठेक्का लगाउन एवं काम अल्पत्र पार्ने ठेकदारहरूमाथि आवश्यक कारबाही अगाडि बढाउन पनि एमाले सरकारसँग माग गरेको छ। पाँच थरको चिया भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म फैलिएको मध्य पहाडी लोकमार्गको पूर्व पश्चिम लम्बाई 1879 किलोमिटर छ। यही लोकमार्गलाई केन्द्रित गरेर एमाले गत मंसिर 14 गतेदेखि पुस 1 गतेसम्म संकल्प यात्रा अभियान चालेको थियो। सो अभियानको क्रममा स्थानीयहरूबाट संकलित माग तथा सुझावलाई समेटेर एमाले हिजो प्रधानमन्त्री प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाएको हो। उपप्रधान समेत रहनुभएका रक्षा मन्त्री पूर्ण बहादुर खड्काले 16औं आवधिक योजनाका बारेमा राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। रक्षा मन्त्रालयमा मंगलबार भएको छलफलमा खड्काले योजना आयोगका उपाध्यक्ष, सदस्य र सचिवालयका अधिकारीहरूसँग 16औं आवधिक योजनाका बारेमा छलफल गर्नुभएको हो। खड्काले विगतमा बनाएका योजना के कति कारणले पूरा भएनन् तिनको समस्या पत्ता लगाई समाधानका उपाय सहित 16औं योजना तर्जुमा गर्न सुझाव दिनुभएको थियो। आवधिक योजना बनाउँदा विभिन्न कारणले विकास निर्माणमा पछि परेका प्रदेशलाई क्षतिपूर्ति सहितको योजना बनाउने विषयमा पनि योजना आयोगका पदाधिकारीहरूलाई उहाँले ध्यान आकर्षण गराउनु भएको छ। यसरी योजना बनाउँदा सम्बन्धित प्रदेशलाई जनताको अनुभूति गर्ने र व्यवहारमा लागू हुने गरी बोलाउनु पर्ने बताउनु भएको छ। छलफलमा उहाँले आगामी योजना तर्जुमा गर्दा देशको भूगोल र मौसम अनुसार कहाँ के उत्पादन हुने हो त्यसको ठोस अनुसन्धान गर्न र किसानको उत्पादनको बजार पाउने सुनिश्चित गर्ने कुरालाई उच्च प्राथमिकतामा राख्न पनि आग्रह गर्नुभएको थियो। संसदीय समितिले नेपाल वायु सेवा निगम र विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन प्रतिवेदनहरू यथाशीघ्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले सो निगम तथा विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन अनुसन्धान सम्बन्धी सम्पूर्ण प्रतिवेदन पेश गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकमा समितिले सो सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र निगमका पदाधिकारीहरूसँग छलफल गरेको थियो। समितिको बैठकमा भएको छलफलको आधारमा निगम र विमानस्थलहरूको सुधार सम्बन्धी हालसम्मको अध्ययन प्रतिवेदन छिटो भन्दा छिटो समितिमा पेश गर्न सरकारलाई निर्देशन गरिएको समितिका सभापति राजकिशोर यादवले बताउनु भएको छ। त्यसै गरी समितिले प्रधानमन्त्री कार्यालयको विधेयक शाखामा अड्केर बसेको नागरिक उड्डयन सम्बन्धी विधेयक बारे गम्भीर चासो व्यक्त गर्दै त्यसको अवस्था बारे पनि समितिलाई जानकारी गराउन सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले नेपाल वायु सेवा निगमको काम कारबाही प्रति असन्तुष्टि व्यक्त गर्दै यसको सुधारका लागि ठोस कदम नचालेको भन्दै सरकारको आलोचना गरेका थिए।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी पीड़ितले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। कांग्रेस कास्की जिल्ला सम्मेलनमा उद्घाटन गर्न पुग्नुभएका सभापति देउवालाई मंगलबार सूर्यदर्शन सहकारी पीड़ित संघर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायतले ज्ञापन पत्र बुझाएका हुन्। सहकारी पीड़ितको समस्याको समाधानका लागि पहल गरिदिन उनीहरूले देउवासँग माग गरेका छन्। पोखराको उक्त सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोपमा दुईजना पूर्वपक्षका लागि थुनामा छन्। सहकारीका सञ्चालक भविश्वर अर्याल र पूर्व सञ्चालक शिवबहादुर गुरुङ महेन्द्र भोटे पूर्वपक्षका लागि थुनामा छन्। सहकारीका अध्यक्ष जितेन्द्र बाबु राई जीबी सहित 19 जना विरुद्ध भदौ 25 गते पक्राउ पूर्जी जारी भएको थियो। उनीहरू अहिले फरार छन्। उनीहरूले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेको पोखरा महानगरले गरेको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। ग्यालेक्सी टिभीका अध्यक्ष समेत रहेका सहकारीका राईले सूर्यदर्शन सहकारीबाट मात्रै कम्तीमा 10 करोड रुपियाँ गैर कानूनी रूपमा टेलिभिजनमा लगानी गरेको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले हिजोदेखि न्यू रोड क्षेत्रको धर्मपथ जुद्धशालिकदेखि इन्द्र चोकतर्फको सड़क खण्ड खिचा पोखरी महाबौद्ध वीर अस्पताल वरपरको कालोपत्रे सड़कमा सवारी साधन पार्किङ निषेध गरेको छ। नगर प्रहरीको टोलीले बिहानैदेखि न्यू रोड क्षेत्रमा सरसफाई गरेर सवारी साधन पार्किङ निषेधको बोर्डहरू राख्नेदेखि पार्किङका लागि पुगेका सवारी साधनलाई फर्काउन व्यस्त रहेका थिए। त्यस क्रममा वीर अस्पताल अगाडिको सड़क खण्डमा पार्किङ गरिएको मोटरसाइकल नगर प्रहरीले हटायो। अघिल्लो दिन सोमबार साँझसम्म यी क्षेत्रमा खचाखच 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रे सवारी साधन पार्किङ गरिएको थियो। हिजोदेखि पार्किङ हटाइँदैछ भन्ने सुइँको न्यू रोडका व्यवसायीहरूलाई समेत थिएन। तर राति 8:30 बजे महानगरले हिजो बिहानैदेखि न्यू रोड र आसपास क्षेत्रको कालेपत्रे सड़कमा सवारी पार्किङ हटाउने निर्णय गरेपछि न्यू रोडका व्यवसायीदेखि सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्। हिजो दिउँसो महानगरको निर्णय विरुद्ध मोबाइल व्यवसायीहरूले सटर नै बन्द गरेर सड़कमा विरोध जनाएका थिए। महानगरको निर्णयमा सर्वसाधारणबाट मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिपयले सम्पदा क्षेत्रमा बजारहरूमा सवारी साधन निषेध गर्नुपर्ने बताएका छन्। सवारी हटाए सड़क खुल्ला हुने र हिन्डुल गर्न समेत सहज हुने प्रतिक्रिया उनीहरूको छ। महानगरले विकल्प सहित त्यस क्षेत्रको सशुल्क पार्किङ हटाएको हो। यसअघि ती क्षेत्रमा 2 पाङ्ग्रे सवारी साधनले 20 रुपियाँ र 4 पाङ्ग्रे सवारी साधनले प्रति घण्टा 50 रुपियाँ तिर्दै आइरहेका थिए। परराष्ट्र मन्त्री एनपी साउदले निशस्त्रीकरण र विश्व शान्तिको मामिलामा नेपालको पूर्ण प्रतिबद्धता रहेको बताउनु भएको छ। उहाँले सबै प्रकारका हतियारको नियन्त्रण एवं अप्रसारमा नेपालले जोड दिँदै आएको पनि उल्लेख गर्नु भएको छ। साना हतियारको अवैध व्यापार एवं प्रयोग नियन्त्रण गर्न सम्बन्धित संयुक्त राष्ट्र संघीय कार्य योजनाको चौथो पुनरावलोकनका लागि काठमाडौँमा सुरु भएको एसिया प्रशान्त क्षेत्रको 3 दिने तयारी बैठक सम्बोधन गर्दै मन्त्री साउदले यस्तो उल्लेख गर्नुभएको हो। नेपाल सरकार र शान्ति एवं निशस्त्रीकरण सम्बन्धी संयुक्त राष्ट्रको क्षेत्रीय कार्यालयको संयुक्त आयोजनामा मंगलबारदेखि सुरु भएको क्षेत्रीय सम्मेलनमा परराष्ट्र मन्त्री साउदले साना हतियारको अवैध व्यापार एवं प्रयोग नियन्त्रणका लागि मुलुकको आन्तरिक क्षमता बढाउनु पर्नेमा पनि जोड दिनुभएको छ। हतियारको अवैध व्यापार र प्रयोगसँगै अपराध र हिंसामा वृद्धि हुने, समाजमा शान्ति र अमन चैन खलबलिने तथा दिगो विकासको लक्ष्य प्राप्तिका प्रयासमा नकारात्मक प्रभाव पर्न जाने उहाँको भनाई रहेको थियो। संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्ने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले माघ 22 गते अपराह्न 4 बजे बस्ने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकको आह्वानका लागि सिफारिस गर्न निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। यही माघ 22 गते अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। यस्तै जापान सरकारबाट प्रस्तावित करिब 31 अर्ब 2 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मस्यौदा सम्झौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न टोली गठन गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 16 को उपनियम 1 को खण्ड क बमोजिम डाक्टर असीम भण्डारीलाई राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजक पदमा मनोनित गर्ने निर्णय पनि गरेको छ।
अध्यागमन विभागले भिजिट तथा पर्यटन भिजामा विदेश जाने नेपालीहरूका लागि यात्रा परामर्श सम्बन्धी सूचना निकालेको छ। भिजिट तथा पर्यटक भिसामा विदेश गएर कामको खोजी गर्नु गैरकानूनी भएको विभागले जनाएको छ। भिजिट तथा पर्यटन भिजामा गएर कामको खोजी गर्दा सम्बन्धित देशको कानून अनुसार कारबाहीमा परिने र विभिन्न समस्या भोग्नु पर्ने हुन्छ। तसर्थ भिजिट भिजामा जाँदै हुनुहुन्छ भने आफन्त भेट्ने र घुम्ने लगायत काम गर्नुहोस् सूचनामा भनिएको छ। भिजिट भिसाको सदुपयोग गर्दै अवधिभित्रै स्वदेश फर्किन विभागले आग्रह गरेको छ। भिजिट भिसामा जाने यात्रुहरूले नक्कली कागजात पेश गर्ने, झुट्टा विवरण तयार गर्ने, भिसाको उद्देश्य विपरीत एक देशको गन्तव्य भनी अन्यत्र देशको भ्रमण गर्ने, द्वन्द्वग्रस्त मुलुकहरूसम्म पुगी अल्पत्र पर्ने, सैनिक सेवामा प्रवेश गर्ने जस्ता समस्या देखिएको पनि विभागले जनाएको छ। यसबाट सिर्जना भएको समस्यामा व्यक्ति आफै जिम्मेवार हुनुपर्ने हुँदा आफूहरूलाई पूर्ण रूपमा सुरक्षित राख्न तथा थप सजगता अपनाउन आग्रह गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी रूपेश श्रेष्ठको घरमा छापा मारेर हुन्डी कारोबारको विवरण लेखिएको ढड्डा बरामद गरेको छ। ब्युरोको टोलीले जोन रोबर्ट र रेन बेकर लेखिएको ढड्डामा ठूलो रकमको कारोबार भएको विवरण फेला पारेको निर्देशक एआईजी किरण बज्राचार्यले बताउनु भएको छ। उहाँका अनुसार जोन रोबर्ट नाम गरेको ढड्डामा मात्रै 1 अर्ब 98 करोड 55 लाख रुपैयाँ कारोबार भएको देखिएको छ। उक्त ढड्डामा 989 वटा हुन्डी कारोबारको विवरण भेटिएको सीआईबीको भनाई रहेको छ। रेन बेकरको नाममा भएको ढड्डामा 27 करोड 55 लाख 60 हजार रुपैयाँ कारोबारको विवरण भेटिएको छ। यसरी रूपेश श्रेष्ठले कम्तीमा 2 अर्ब 16 करोड रुपैयाँ बढीको अवैध हुन्डी कारोबार गरेको देखिएको सीआईबीका अधिकृतहरूको दावी रहेको छ। उनको कोठाबाट बरामद भएको मोबाइल, ल्यापटप, कम्प्युटरको सीपीयू लगायतको प्राविधिक जाँच गर्दा उनले क्रिप्टो करेन्सीको कारोबार गरेको समेत देखिएको एआईजी बज्राचार्यले बताउनु भएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार दुईवटा खातामा 1 नोभेम्बर 2022 देखि 17 नोभेम्बर 2023 सम्मको विवरण भेटिएको छ। सीआईबीले 6 मंसिरमा व्यवसायी रूपेश श्रेष्ठलाई हुन्डी र अनलाइन जुवा चलाएको आरोपमा पक्राउ गरेर अनुसन्धान थालेको थियो। सुदूरपश्चिम प्रदेश सभामा प्रदेश राजधानी डोटीको दिपायल सार्ने आवाज उठेको छ। मंगलबार बसेको सुदूरपश्चिम प्रदेश सभाको तेस्रो तथा हिउँदे अधिवेशनको दोस्रो बैठकमा प्रदेश राजधानी दिपायल सार्ने आवाज उठेको हो। प्रदेश सभाको शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रबाट डोटीबाट निर्वाचित प्रदेश सभा सदस्य शिवसिंह ओलीले कैलालीबाट डोटीमा राजधानी सार्न माग राख्नु भएको हो। त्यस्तै उहाँले प्रदेश राजधानी दिपायल सारेमा सन्तुलित विकास हुने दावी गर्नु भएको छ, जसबाट पहाडको जनसंख्या तराई सर्ने अवस्था पनि कम हुने उहाँको भनाई रहेको थियो। भिजिट तथा पर्यटक भिसामा विदेश जान लागेका 48 जनालाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले पछिल्लो 24 घण्टामा फर्काएको छ। विमानस्थल अध्यागमन कार्यालय प्रमुख भुवन बहादुर हमालले आवश्यक कागजात नपुगेका र भ्रमणको औचित्य खुलाउन नसकेका उनीहरूलाई विमानस्थलबाट फर्काइएको जानकारी दिनुभएको छ। उनीहरू अधिकांश खाडी राष्ट्र जान लागेका थिए। पश्चिम नवलपरासी प्रहरीले मानव बेचबिखन तथा ओसार पसार अभियोगमा 3 जना युवकलाई पक्राउ गरेको छ। नवलपरासी जिल्लाको पाली नन्दन गाउँपालिकाको भारतीय सीमावर्ती क्षेत्रबाट 2 जना भारतीय र 1 जना नेपाली नागरिक पक्राउ परेका हुन्। पक्राउ पर्नेमा पाली नन्दन 5 चमेनाटोल घर भई रामग्राम 2 हाट बजार बस्ने 21 वर्षीय कलिम मिया र भारत देवरिया थाना बरहजवा बस्ने अरुण मल र भारतको महाराजगञ्ज थावा कोतवाली ग्राम बस्ने 28 वर्षीय शैलेश वर्मा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी डीएसपी रेशम बोहराले बताउनु भएको छ। प्रहरीको गस्ती टोलीले जाँचका क्रममा कलिम मियाले लु 18 प 52 48 32 नम्बरको मोटरसाइकलमा सीमा आएका भारतीय दुई युवकलाई जिम्मा लगाइएको अवस्थामा शंका लागि सोधपुछ गर्दा पीडित किशोरीहरूलाई ललाइ फकाई भारतको गोरखपुरतर्फ लैजान लागेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पीडितहरूलाई तत्काल उद्धार गरिएको र पक्राउ परेका युवकलाई मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ।
वैदेशिक अध्ययनका लागि जापानमा पुगेकी युवतीको चरित्र हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोले गोर्खाको भीमसेन थापा गाउँपालिका स्थानीय ठेगाना भई काठमाडौँको तारकेश्वर बस्दै आएका 24 वर्षीय भीमसेन भट्टलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार भट्टले ती युवतीको नक्कली फेसबुक आईडी बनाएर उनका आफन्तलाई अश्लील भिडियोहरू पठाएका थिए। भट्टलाई अदालतबाट 5 दिन समय लिएर अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। देशका विभिन्न स्थानबाट लागू औषध सहित 5 जना पक्राउ परेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातमाटे पिपल चौतारीबाट अवैध लागू औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ करिब 15 ग्राम सहित काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 7 थली बस्ने 21 वर्षीय उमेश परिवारलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी रातमाटेबाट खटिएको प्रहरीले ना 1 ज 6155 नम्बरको सुमोलाई जाँच गर्ने क्रममा सुमोमा सवार उनलाई उक्त पदार्थ सहित पक्राउ गरिएको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 नेवारेबाट लागू औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 2 ग्राम 260 मिलिग्राम सहित सोही ठाउँ बस्ने झापा घर भएका 19 वर्षीय अनमोल लामा समेत 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागू औषध नियन्त्रण ब्युरो कर्णाली प्रदेश सुर्खेत र जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। मोरङको विराटनगर महानगरपालिका 15 1 नम्बर ढाटबाट अवैध लागू औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 80 मिलिग्राम सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही महानगरपालिका 17 रानी बस्ती बस्ने मोहम्मद रम्बानी मिया र 29 वर्षीय मोहम्मद अख्तर मिया रहेका छन्। लागू औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरीको टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले तेस्रो जित निकालेको छ। मंगलबार मूलपानी मैदानमा कोशी प्रदेशलाई 6 विकेटले पराजित गर्दै कर्णालीले तेस्रो जित हात पारेको हो। कोशी भने लगातार सातौं खेलमा पराजित भइसकेको छ। कोशीले दिएको 152 रनको लक्ष्य कर्णालीले 4 विकेटको क्षतिमा 28.3 ओभरमा पूरा गर्यो। कर्णालीका लागि अर्जुन घरतीले not out 50 run जोडे। उनले 48 बलमा 6 चौका र 2 छक्का प्रहार गरेका थिए। बलिङमा कोशीका हेमन्त राईले 3 विकेट लिन सफल भएका थिए। त्यसअघि टस जितेको कर्णालीले फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको कोशी 34.3 ओभरमा 151 रनमै अल आउट भएको थियो। कोशीका लागि सुजन थपलियाले 73 रन जोड्दा अरू ब्याटरले उल्लेख रन जोड्न सकेनन्। बलिङमा कर्णालीका दिनेश अधिकारीले 4 विकेट लिँदा प्रकाश जैसीले 3 विकेट र दिवान पुनले 2 विकेट लिन सफल भएका थिए। नेपालमा वायु प्रदूषणले स्वास्थ्य समस्या हुँदा हालसम्म 42,100 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHO अनुसार वायु प्रदूषणका कारण दीर्घकालीन फोक्सोको रोग, मस्तिष्क घात, मुटु रोग, तल्लो श्वास प्रश्वास प्रणालीको संक्रमण लगायत समस्याका कारणले 42,100 जनाको मृत्यु भएको छ। त्यस्तै काठमाडौँमा मात्रै 5,080 जनाको वायु प्रदूषणका कारण मृत्यु भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। वायु प्रदूषणका कारणले विश्वभर 70 लाख जनाको मृत्यु भएको WHO ले उल्लेख गरेको छ। काठमाडौँमा गाडीको उत्सर्जन, फोहोर बाल्ने, इट्टा उद्योग, घरभित्रको वायु प्रदूषण, निर्माणका कार्य लगायत कारणले हुने गरेको पाइएको छ। WHO ले वायु प्रदूषणलाई विश्वकै प्रमुख वातावरणीय जोखिमको रूपमा लिएको छ। काठमाडौँ उपत्यकाको भूबनोट कचौरा आकारको भएको एवं यहाँको द्रुत शहरीकरणले गर्दा काठमाडौँ उपत्यका वायु प्रदूषणको उच्च जोखिममा रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार काठमाडौँको वायु प्रदूषणको उच्च जोखिममा रहेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।